मलाई सगोपाल घुमे हाल कतारदेखि यहाँहरूको माझमा उपस्थित भएको छु र यहाँहरूको माझमा विभिन्न कविता गीतहरू र अन्याय अत्याचारको विरुद्ध गरिरहँदाखेरि आज छुट्टै भावना लिएर उपस्थित भएको छु र जुन भावनाले मलाई स्तब्ध बनाएको छ र यहाँहरूको माझमा एउटा परदेशीको भोगाई, परदेशमा कस्तो हुँदो रहेछ त, नेपालीहरूको भोगाई कस्तो कस्तो भोगाई भोगिरहनु भएको छ विदेशमा। हामीले भन्छौँ विदेश जो सोचे सम्झे भन्दा फरक छ विदेश। त्यसैले आज कतारमा केही सपना सजाएर विदेश आउनुभएको भाइ एकजना धेरै पीडित भाइलाई मैले भेटेको छु र हाल कतारको सानियामा मसँग आउनुभयो र उहाँसँग कुराकानी गर्न गइरहेको छु। र जुन भाइलाई एउटा एजेन्ट दलालहरूले विभिन्न प्रलोभन देखाएर धेरै ठुलो मोटो रकम पैसा असुलेर विदेशमा कतारमा कामको लागि पठाएको रहेछ र यहाँ कतारमा होटेलमा भनेर कामको लागि पठाएपछि भनेको काम पनि छैन र धेरै खट्नुपर्ने बाध्यता र म सक्दिनँ, गाह्रो भइरहेको छ भनेर भन्दाखेरि कम्पनीको जो एउटा स्पोन्सर गर्ने काम दिने मालिक छ, मुदिर छ, उसले चाहिँ 17-18 घन्टा खट्नै पर्छ भनेर भाइलाई एउटा मानसिक रूपमा तनाव दिइरहेको छ अवस्थामा हामीले भेटेका छौँ। र अधिकांश नेपालीहरू यस्तै ठगीमा पर्नु भएको छ र केही समय अगाडि यही कतारको गल्ली गल्लीमा रुँदै हिँडेको नेपालीहरूको कहानी सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेको थियो। आज सरकारले, यहाँको कतारको सरकारले फ्री भिसा फ्री टिकट भनिरहँदाखेरि नेपालीहरूलाई विभिन्न बहानामा दुईटा कागज गराएर मोटो रकम असुल्ने काम दलालहरूले गरिरहेका छन्। र केही समय अगाडि श्रम मन्त्री पनि आएका थिए, कुर्लेका थिए र उनले नेपालीहरूलाई फ्री भिसा फ्री टिकट गराउनेछु, कार्यान्वयन गर्नेछु भनिरहेका थिए। तर आज नेपालीहरू फ्री भिसा फ्री टिकटको भिसामा टिकटमा पनि मोटो रकम तिरेर आउनुपर्ने बाध्यता छ। जुन भाइले हामीलाई भन्नुभएको छ 1,30,000 पैसा दलाललाई बुझाएर आएको छु भनेर भन्नुभएको छ, तर भनेअनुसारको काम र जुन तलबको व्यवस्था भनेको थियो त्यो तलब भनेअनुसारको पनि चित्त बुझ्दो छैन र जुन 8 घन्टाबाट उँभोको तलबको ओभरटाइमको कुरा हुन्थ्यो त्यो पनि एउटा भनिएको छैन र 12 घन्टा ड्युटी गर्नुपर्ने र 12 घन्टाको ड्युटीको बिचमा 900 सेलरी जो त्यसमा चाहिँ खानेको व्यवस्था चाहिँ हुने र बस्नको व्यवस्था हुने भनेको थियो। तर अहिले खाना बस्नको व्यवस्था दिए पनि 18 घन्टासम्म खट्नुपर्ने बाध्यता छ। यो पीडा छ र यो पीडा भावना तपाईँहरूले आम मान्छेहरूको माझमा पुर्याइदिन सक्नुहुन्छ। र जुन दलाल छन् भाइलाई यहाँसम्म पठाउने र जहाँसम्म भाइले भनेअनुसार कुनै म्यान पावरको माध्यमबाट आएको होइन र दलालले दुबई हुँदै कतारमा पठाएको छ, दुबईको ट्रान्जिट हुँदै। र जो पीडित भाइलाई केही हामीले एउटा सेयर गरेर सम्बन्धित निकायले यसलाई खबरदारी गरोस् र दोषीलाई कारवाही होस् र पीडितलाई न्याय होस् भन्ने आभास तपाईँको माझमा छोडिरहेको छु म। पदम पाण्डे भन्ने दलालले जसरी उनलाई पठाएका छन्, जसको फोन नम्बर रहेको छ 98 010 85 99 6, 98 010 85 99 6। पदम पाण्डे दलाल जो एजेन्ट थिए उनले यसरी दुबई ट्रान्जिट हुँदै कतार पठाएका छन्। उनीसँग कुराकानी गर्छौँ। भाइ, स्वागत छ तपाईँलाई देश परदेशमा।
धन्यवाद।
तपाईँको नाम के पर्यो?
मनोज तामाङ,
मनोज तामाङ भाइ। अनि घर कहाँ पर्यो हाम्रो?
सिन्धुपाल्चोक,
सिन्धुपाल्चोक। कुन ठाउँ भाइको घर?
डुबाचौर, डुबाचौर।
कहाँ भन्नुभयो? दुबाचौर। सिन्धुपाल्चोकको दुबाचौर। भाइ, कतार आउनुभएको कति भयो तपाईँ?
यस्तै एक हप्ता जति भयो होला।
कतार आएको एक हप्ता भयो। र तपाईँले उताबाट आउँदाखेरि कुनै म्यान पावर पक्रेर आउनुभयो कि डाइरेक्ट दलालबाट कतैबाट, कस्तो माध्यमबाट तपाईँ चाहिँ यहाँ आउनुभयो?
म दलाल पक्रेर आएको।
दलाल पक्रेर। दलाललाई तपाईँसँग चिनजानहरू भएको हो कि पहिलेदेखि नै, पछि कुन माध्यमबाट तपाईँसँग त्यो दलालसम्म पुग्नुभयो?
पहिले चिनजान थिएन, त्यही पछि दाइको साथीले चिनजान गरायो। त्यसै कारणले दाइको साथी नि उसैको हातबाट जाने रे, अनि म नै उसैको हातबाट जाने भनेर आएको।
अनि अहिले त श्रम स्वीकृति गर्नको लागि पासपोर्ट आफ्नै लिएर श्रम मन्त्रालयसम्म जानुपर्ने हुन्छ। तपाईँ श्रम गर्ने बेलामा पासपोर्ट लिएर जानुभयो कि जानु भएन?
म त गइनँ, त्यही मेडिकल मात्रै गरायो मलाई त। अनि बोलाउँदा नि बोलाएन, मेडिकल गराउन मात्रै बोलायो त्यति हो।
मेडिकल मात्रै गर्न बोलायो अनि तपाईँको भिसा लाग्यो, तपाईँलाई चाहिँ कति सेलेरीमा पठाउँछु, के कामको लागि पठाउँछु भनेको थियो,
900 सेलरी हुन्छ, होटेलमा काम हो भनेर पठायो। अनि अहिले आएर
अनि ओभर टाइम चल्छ भनेको थियो कि थिएन?
ओभर टाइम त अब 12 घन्टाभन्दा माथि गऱ्यो भने ओभर टाइम चल्छ भनेर भनेको थियो।
12 घन्टाबाट माथि गऱ्यो भने ओभर टाइम चल्छ, 900 बेसिक सेलरी, खाना बस्नु व्यवस्था मिल्छ होटेलमा भनेर तपाईँ होटेलको लागि भनेर खास आउनुभयो।
हजुर।
तपाईँले भिसा पेपरमा तपाईँको काम होटेलमै हो भनेर तपाईँले हेर्नुभयो, पढ्नु भयो कि भएन? आफूले यहाँबाट गएको भिसा लेटरहरू हेर्नुभयो कि हेर्नु भएन?
मैले त्यो चाहिँ
कति पढ्नु भएको छ? 8 क्लास पढ्नु भएको छ। कति पैसा तिरेर आउनुभयो यहाँ आउँदाखेरि?
मैले 1,30,000।
1,30,000 तपाईँको मेडिकल सेडिकल श्रम शुद्ध कि चाहिँ छुट्टै त्यो श्रम मेडिकल बाहेक कि
छुट्टै हो, मेडिकल त अर्कै पैसाले गरेको।
मेडिकल आफ्नै पैसाले गर्नुभयो र त्यो 1,30,000 पैसाबाट चाहिँ श्रम स्वीकृति निकालेर तपाईँलाई प्लेन टिकट मिलाएर यहाँबाट पठायो।
हजुर।
तपाईँलाई थाहा थिएन कतारबाट जति जान्छ भिसा फ्री भिसा हुन्छ, यत्रो 1,30,000 पैसा लाग्दैन, यति पैसा तिर्नु हुँदैन, थोरै पैसामा 50-60 हजारमा चाहिँ पनि चाहिँ लान सक्छन्, धेरै दलालहरूले जति धेरै पैसा खाए पनि 50-60 हजारमा चाहिँ लान सक्छन् भन्ने तपाईँलाई थाहा थियो कि थिएन?
मलाई त्यति थाहा थिएन, त्यही गाउँघरमा कुरा गर्थ्यो, फ्री टिकट फ्री भिसा छ भन्ने चाहिँ सुनिन्थ्यो। अनि फ्री भिसा फ्री टिकट भए जाउँ न त भनेर आएको, फेरि 1,30,000 1,45,000 लाग्छ भनेको थियो। अनि मैले दाइ त्यति त धेरै हुन्छ, मिलाउनु न, हामी नि भूकम्प गएर पीडित भएको हो भनेर त्यसो भन्दा 1,30,000 दियो अनि जाऊ भनेर भनेको थियो।
देशमा भूकम्प गएर ठुलो धनको क्षति भएको सिन्धुपाल्चोक जहाँ छेद विच्छेद भएर आज आफ्नो देशमा रोजगारी नहुँदाखेरि अर्काको देशमा विदेशमा जानुपर्ने एउटा बाध्यता छ। 8 क्लासमा पढ्दै गरेको भाइ जहाँ एउटा केही सपना थिए होला उनीका पनि पढेर केही गरौँला भन्ने, तर गरिबीका कारणले आज भूकम्पले लडेको घर उठाउन सकेका छैनन्। आज मोटो रकम तिरेर कतार आएका छन्, मन भक्कालिएर आउँछ। घरमा को को हुनुहुन्छ
घरमा बुवा आमा।
तपाईँको? अनि भूकम्पले घर बस्नै नहुने भएको थियो कि कस्तो स्थिति छ?
घर त बस्नै नहुने, त्यही अहिले टरम बसिरहेको छु।
टहरोमा बसिरहनु भएको छ, गहभरि आँसु झार्नु भएको छ। एउटा केही छोरो विदेश गएर टन्न पैसा कमाएर ल्याउँछ अनि भूकम्पले छेद विच्छेद भएका घरहरू बनाउने सपना सजाएर पैसा साउको ऋण काटेर जो पैसा पठाउनु भयो, तपाईँले पैसा कतिमा ऋण काटेर आउनुभयो?
मैले वर्षको 1,25,000 दिनुपर्छ।
वर्षको 1,25,000 तिर्ने सम्झौतामा जो आउनुभयो विदेश, तपाईँ कुन चाहिँ सन्तान
म
होइन, कुन चाहिँ छोरो तपाईँ?
कान्छो
कान्छो। कान्छो छोरो जो एउटा केही सपना सजाएर विदेश आउनुभयो, आज भनेअनुसारको काम भएको छैन, गहभरि आँसु पार्नु भएको छ। जहाँ विदेशमा 17-18 घन्टा खट्ने र त्यो पनि धेरै न्यूनतम सेलरी 900 प्लस चाहिँ फुड एलाउन्स हुन्छ 8 घन्टा बेसी सेलरीको भने यहाँ धेरै छलछाम गरेर 12 घन्टा ड्युटी भनेर 2 घन्टाको ओभर टाइम शुद्ध खाएर दलाल, जो दलाल चाहिँ कहाँका दलाल हुन्?
गुल्मीको हो, उसको चाहिँ मित्रनगरमा गेस्ट हाउस छ,
मित्रनगर गेस्ट हाउसको नाम के हो तपाईँलाई थाहा छ?
गौरीशङ्कर गेस्ट हाउस छ,
नेपालमा सोझा सिधा नेपाली जनतालाई ठगेर लाखौं पैसा कमाएर एउटा जो दलाली काम गरिरहेका छन् पदम नाम गरेका पदम पाण्डे र एउटा गेस्ट हाउस पनि सञ्चालक छन् उनी, र उनीको माध्यमबाट जसरी विदेशमा एउटा च्यानल बनाएर उनले कतार पठाएका भाइको नाम के भन?
मनोज तामाङ।
मनोज भाइलाई जसरी कतार पठाइएको थियो, उनका गहभरि आँसु छन्, वेदना छन्। जसरी भूकम्प पीडित धेरै दाजुभाइ दिदीबहिनीहरू विदेश हिँड्नुपर्ने एउटा बाध्यता छ, आफ्नो पीडा छ, त्यसमै आज उनले प्रहार गरेका छन् र एउटा भूकम्प छेदविच्छेद भएका भावनालाई मलम लाउनु कता हो कता उन उल्टै जसेका छन्। आज 18 घन्टा ड्युटी गर्नुपर्नेछ, के काम गर्न सकिन्छ जस्तो लाग्छ?
म त 12 घन्टा मात्रै गर्छु, अरू गऱ्यो भने ओभर टाइम दिनुपर्छ भन्दाखेरि त तिमी 12 घन्टा होइन 15-16 घन्टा काम गर्नुपर्छ, नत्र नेपाल टिकट आफै काटेर जा भन्नु।
अब 15-16 घन्टा ड्युटी गर्नुपर्छ, ओभर टाइम पनि नमिल्ने, 900 बेसिक सेलरी भन्दाखेरि धेरै दुःख लाग्दो कुरा छ र सम्बन्धित निकायलाई यसलाई ध्यान जानु जरुरी छ। अब तपाईँ के गर्नुहुन्छ, यहाँ काम गर्नुहुन्छ? तपाईँले भनेअनुसार तपाईँलाई होटेलमा भनेर पठाएको थियो, तपाईँलाई अहिले काम चाहिँ केमा काम दिएको छ?
त्यही चिया पसलमा हो।
चिया पसलमा काम दिएको छ र होटेलमा भनेर तपाईँको माझमा चाहिँ जसरी भावना पठाइएको थियो र आज भने अनुसारको सेलरी तलब नहुँदाखेरि सिन्धुपाल्चोकका मनोज तामाङ जसरी भूकम्पले छेद विच्छेद भएर केही कमाउने सपना सजाएर विदेश आउनुभएको थियो र आज विभिन्न बहानामा यसरी ठगिएको छ दिनौँ नेपालीहरूलाई र सम्बन्धित निकायको ध्यान जाओस् र तपाईँहरूले पनि यो भिडियो देख्नुभयो भने सम्बन्धित दलाललाई जो कानुनी आधारले तपाईँले पैसा दिएको एउटा स्लिपहरू कागज गरेको कोही मान्छे राखेर दुई चारजना दाजुभाइ राखेर कसले दियो, तपाईँले पैसा कसरी दिनुभयो?
दुख त टन्नै भयो।
बुवा आफैले दिनुभएको, बुवाले दिनुभएको पैसा।
बुवाले दिनुभयो, तपाईँ जानु भएन। कागज केही पैसा गरेको कागज गरेको छ कि छैन?
छैन,
तपाईँलाई यता आउने बेलामा एग्रिमेन्टहरू केही एउटा पेपरमा सिग्नेचर गराएको छ कि छैन?
के पनि गरेन, त्यही टिकट भोलि रातिको छ भनेर पठायो, त्यति हो।
अनि कहाँ तपाईँ डाइरेक्ट यता आउनुभयो कि ट्रान्जिटमा आउनुभयो?
उता दुबईमा 14 घन्टा वेटिङमा बस्यो, अनि त्यसपछि आएको।
एकदम दुःख लाग्दो कुरा छ। श्रोता दर्शक जसले हेरिरहनु भएको छ, म राजधनलाई निश्चल पनि हाल यहाँ तपाईँको माझमा जसरी मैले लाइभ छोडिरहेको छु, सरी भिडियो एउटा छोडिरहेको छु र हटलाइन खबरबाट पनि हेर्न सक्नुहुन्छ। विदेशमा आउने नेपालीहरूको भोगाई र दलालहरूको ज्यादतीले जसरी एउटा सिन्धुपाल्चोकको मनोज तामाङ आज भूकम्प पीडित स्वयं एउटा राज्यले राहत दिनु कता कता आज घरको टहरो बनाएर घर लडेको छ, टहरोमा आफ्नो एउटा बाबा आमा बसिरहनु भएको छ। त्यही लडेको घरलाई उठाउने सपना देखेर आज कतार आउनुभएको थियो परदेश। उहाँको भावनाले मलाई पनि स्तब्ध बनाएको छ र यो भिडियो छोडिरहेको छु। आज विदेशमा दलालीहरूले कसरी विदेशमा सोझा सिधा नेपालीहरूलाई विदेश पठाउने बहानामा ठगिरहेका छन् भन्ने कुरा पर्दाफास भएको छ। यो परदेशीको वेदनामा आधारित यो भावना छोड्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। धन्यवाद भाइ, यति आउनुभएकोमा।
हुन्छ।